नमस्कार, म सुरेन्द्र नेपाली, यस विद्यालयको शिक्षक। यस विद्यालय 2014 मा स्थापित भई विभिन्न आरोह र अवरोह पार गर्दै अहिलेको यस अवस्थासम्म आइपुगेको छ। र यहाँ यो विद्यालयमा जो संस्थापक चाहिँ अध्यक्षदेखि लिएर सदस्य हुनुभयो र पूर्व परदेखि पूर्व शिक्षकहरूले यो विद्यालयलाई यहाँसम्म ल्याउनको लागि जुन प्रकारको चाहिँ उहाँले सहयोग गर्नुभयो यो एकदम अतुलनीय छ। र अहिले यो विद्यालय यो अवस्थामा आएको छ र यो विद्यालय तल थियो, सानो सानो ठाउँमा थियो र यो फराकिलो ठाउँमा र यो ठाउँमा ल्याउनका लागि यहाँका राजनीतिक दल, यहाँका यो जग्गा दाता भनौँ न पैसैमै दिए पनि उहाँहरूले चाहिँ यस्तो ठाउँ चाहिँ दिनुभयो र यो विद्यालय चाहिँ अहिले हामी यो अवस्थामा 1 देखि 10 सम्म पुर्याउन हामी सफल भएका छौँ। र यस सन्दर्भमा यहाँको चाहिँ यस्तो अवस्था छ कि यो विद्यालयको जुन सेवा क्षेत्र छ, जुन सेवा क्षेत्रमा अत्यन्तै गरिब र दलितका चाहिँ बच्चा बच्चीहरू पढ्ने गर्छन् र यो ठाउँलाई चाहिँ हामीले कसरी चाहिँ अगाडि बढाउने, आखिरी चाहिँ यो ठाउँको विकास, यो ठाउँको चेतना आर्थिक, सामाजिक र शैक्षिक रूपमा विकास हुनका निमित्त यो शिक्षाले नै मुख्य भूमिका खेल्ने हुँदा यो ठाउँबाट चाहिँ हामी अत्यन्तै रूपमा एउटा शिक्षा दिन सकियो भने, सम्पूर्ण चाहिँ यहाँका बच्चा बच्चीलाई राम्रो शिक्षा दिन सकियो भने यो ठाउँ एउटा शिक्षाको चाहिँ उर्वर भूमि हुन सक्छ। र यसले लामो कालखण्डदेखि यसले धेरै चाहिँ नि हाम्रो यो ठाउँका बच्चा बच्ची यहाँका हरेक प्रकारका चाहिँ एउटा देशलाई चाहिने जनशक्ति उत्पादन गरेको छ। र अब आगामी दिनमा अहिलेको यो सन्दर्भमा हामीले जो महाज्ञ लगाउन लागिरहेका छौँ र यसका आफ्नै चाहिँ एउटा दीर्घकालीन रणनीतिहरू छ। अनि हामीले यो ठाउँमा साधारण शिक्षा त 1 देखि 10 सम्म दिएकै छौँ, तर अबको चाहिँ दिनमा व्यावसायिक प्राविधिक शिक्षा चाहिँ हामीले स्थापित गरी प्राविधिक शिक्षालाई चाहिँ एउटा मुख्य आधार बनाएर यो ठाउँमा चाहिँ एउटा प्राविधिक शिक्षा, कृषि प्राविधिक शिक्षा को माध्यमबाट देशलाई चाहिँ एउटा जनशक्ति उत्पादन गर्नका लागि हामी जमर्को गरिरहेका छौँ। यसरी हामीले गर्न सक्यौँ भने हामी यो ठाउँमा शिक्षा चाहिँ एउटा साधारण शिक्षा र व्यावसायिक शिक्षाबाट चाहिँ हामीले जो यहाँका चाहिँ बालबच्चालाई हामीले चाहिँ एउटा शिक्षा दिन सक्यौँ भने निश्चित रूपमा यो ठाउँ एउटा चाहिँ शैक्षिक केन्द्र, एउटा शिक्षाको उर्वर भूमि हुनेछ र यसले गर्दा यो ठाउँको चाहिँ विकास हुनेछ। यहाँका जनताहरू चाहिँ एउटा चेतनशील हुनेछन्। यहाँ मैले अघि नै भनिसकेँ, यहाँका चाहिँ दलित अनि गरिब, चेतना स्तर कम भएका, तल भएका चाहिँ मानिसहरू चाहिँ के हुनेछन्, शैक्षिक रूपमा चाहिँ माथि हुनेछन् र एउटा चेतनाको हिसाबले धेरै माथि हुनेछन् भन्ने मैले आशा राख्न चाहन्छु। र हामीले चाहिँ यो विद्यालयलाई सुधार गर्न साना साना कुराहरू आवश्यक पर्दो रहेछ, जस्तै सामान्य चाहिँ डेस्क बेन्चका कुराहरू, बालमैत्री वातावरणका कुराहरू, अनि कक्षामा बालमैत्री, त्यस्तो प्रकारको चाहिँ भयो भने मात्र चाहिँ हामीले साना कुराबाट हामीले परिवर्तन गऱ्यौँ भने हामी शिक्षाको गुणस्तर दिन सक्ने रहेछौँ। हामीलाई लाग्छ त्यो लागेको छ। त्यसकारण यो सामान्य सानातिना कुरा गर्नका लागि पनि सबभन्दा पहिला आर्थिक कुरा अगाडि आउँदो रहेछ। यो आर्थिक पाटोलाई चाहिँ हामीले सुल्झाउन सक्यौँ भने, यसमा कुनै फन्ड, कुनै कोष निर्माण गर्न सक्यौँ भने हामीले यो तल्लो स्तरबाट हामीले गुणस्तरको विकास गर्दै हामीले यो प्राविधिक र व्यावसायिक शिक्षासम्मको चाहिँ हामी के गर्नेछौँ त भन्दा हामीले त्यसलाई सुनिश्चित गर्नेछौँ र त्यसलाई हामीले चाहिँ स्थापित गर्न सक्नेछौँ भन्ने मलाई आशा लागेको छ। र यही सन्दर्भमा हामी यो माघीको यही सन्दर्भमा हामी यहाँको चाहिँ शिक्षाप्रेमी होइन बुद्धिजीवी धेरै हुनुहुन्छ, उहाँहरूले यहाँ धेरै सहयोग गर्नुभएको छ। अनि यो विद्यालयमा यत्रो चाहिँ अफिस भएको छ। यहाँ यो संस्थापक सदस्य हुनुहुन्छ शेरजङ घिमिरे, उहाँका नाति श्री मदनदीप घिमिरे यो हामी बसेको अफिससम्म उहाँले बनाइदिनु भएको छ र धेरै महानुभावले अहिले यो माग बोलिराख्नु भएको छ। र यसै सन्दर्भमा मैले के भन्न चाहन्छु भन्दाखेरि यस ठाउँबाट सेवा गरेर जानुभएका पूर्व शिक्षकहरू, प्रहरू अनि यस विद्यालयका संस्थापक सदस्यहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, शिक्षक अभिभावक सङ्घका सदस्यहरू, पूर्व विद्यार्थीहरू अनि यस ठाउँमा बस्नुहुने सम्पूर्ण शिक्षाप्रेमी बुद्धिजीवी अनि यस ठाउँबाट बसाइसराई गरेर अन्यत्र गएर यस ठाउँमा जन्म भएर अन्यत्र ठाउँमा कर्मथलो बनाउनु भएका सम्पूर्ण महानुभावहरू र विदेशमा रहनुभएका विभिन्न अमेरिका, युरोप र विभिन्न गल्फ कन्ट्री र इन्डिया लगायतका सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण यस मुसिकोट दाजुभाइ तथा दिदीबहिनीहरूमा यस विद्यालयलाई तपाईँहरूले सहयोग गरी यस मागेको चाहिँ अवसरमा तपाईँहरूले एउटा यसलाई दान प्रदान गरी हामीले लिएका यी रणनीतिहरू, हामीले लिएका उद्देश्य प्राप्त गर्न सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
दर्शकबिनहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन हेरिरहनु भएको छ र आज हामी यो जीटीभी संवाद कार्यक्रममा हामी यो कार्यक्रम उत्पादन गर्नको लागि हामी यही स्थलमा छौँ जुन स्थलमा महायज्ञ हुँदैछ। हामी यति बेला यहाँ वरिष्ठ चन्दादाताहरू साथै समाजसेवीहरू र बुद्धिजीवीहरू र साथमा वडा अध्यक्षहरू र यहाँका स्थानीयवासीहरूसँग हामी कुराकानी गरिराखेका छौँ। यो महायज्ञलाई सफल पार्नको लागि के कति के कसरी लाग्नु भएको छ भन्ने कुरामा हामी छलफल गर्दैछौँ र यहाँका स्थानीयवासीहरू निकै नै खुसी हुनुहुन्छ यहाँको प्राविधिक शिक्षाको लागि र यहाँका आफ्ना छोराछोरी र आफ्ना नाति नातिनीहरूले पढ्ने यो स्कुललाई मन खोलेर नै सहयोग गर्नुभएको छ। हामी एकजना बुवालाई देखिराखेका छौँ, म उहाँसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर,
अनि तपाईँको नाम?
मेरो ढुन्डीराज आचार्य,
ढुन्डीराज आचार्य। तपाईँको घर?
मेरो यहीँ माथि पर्छ, यो चाहिँ माथि यही एरियामा पर्छ।
ए अनि हजुर, अनि यो महायज्ञ हुँदैछ होइन, यो महायज्ञको लागि तपाईँले के कति सहयोग गर्नुभएको छ यो विद्यालयलाई?
मैले 1,15,111 रुपियाँ सहायता गरेको छु।
1,15,111।
11। हजुर,
अनि तपाईँको छोराछोरी कहाँ हुनुहुन्छ?
मेरो छोराछोरी यहीँ एउटाले यहीँ पढाउँछ, अरू छोरीहरू घर घरै छन्। मैले इन्डियाबाट नोकरी गरेर आएको। त्यसो गर्दाखेरि अब आउने नाति नातिनीहरूले यहीँ पढ्न पाउन् भनेर मैले सहायता गरेको।
जस यति धेरै ठुलो रकम सहयोग गर्नुभएको छ, खास के को लागि सहयोग गर्नुभएको छ, के गरिदिए हुन्थ्यो यो स्कुलले भन्ने लाग्छ तपाईँलाई?
स्कुलले अब छोरा नातिलाई इन्जिनियर पढाउने, ठुल्ठुलो काम यताउता फलोस् फुलोस् स्कुल भनेर सहायता गरेको।
तपाईँको छोरा नातिहरूले कहाँ पढ्नुभयो? स्कुलमा पढ्नुभयो?
स्कुलमा अहिले स्कुलमै पढेँ।
अनि तपाईँले दिएको रकमभन्दा यो स्कुलको तपाईँ आफैमा पनि माया गर्ने मान्छे हो, स्कुलको लागि आर्थिक भौतिक तपाईँले यो स्कुलको लागि विगतको दिनदेखि सहयोग गरिरहनु भएको छ होइन, तपाईँले यति धेरै ठुलो रकम सहयोग गरिरहनु भएको छ, अझ योभन्दा ठुलो रकमको अपेक्षा राखेको छ तपाईँप्रति स्कुलले, कति रकम सहयोग गर्नुहुन्छ, अझै बढाउन कति चाहनुहुन्छ?
हजुर, पढाउन ए बढाउनु त मौका चानसले कति तह पर्छ, कसरी सहायता हुन्छ त्यो हिसाबले बढ्न पनि सक्छ होइन, घट्न पनि सक्छ।
अझै बढाउन
अहिलेको मूल्यलाई त्यही गरियो, सकेसम्म बढाउने हो के अरे, सकेसम्म बढाउने, अहिले हालचाललाई यही रकम।
भनेपछि सकेसम्म यो रकम बढाउनुहुन्छ है? ठिक छ, तपाईँले यति बोलिरहँदा होइन, यति रकमले त यो माया केही सफल हुन्न होइन, किनभने तपाईँ हरेक कुराको आफूमै सुरुवात गर्नुपर्छ नै, सकेसम्म बढाउने प्रयास गर्नु होला सर है त।
हजुर हजुर हजुर, सकेसम्म बढ्न पनि सक्छ अब, हो कि होइन? अहिले ठिक्क अड्कलेर भनेको आफूलाई पनि चल्ती फिर्ती पुगोस् होइन, सबै यहाँ मात्रै दिएर पनि भएन, भर सबैलाई चल्ती फिर्ती पुगोस् भनेर अहिलेलाई यति तोकिएको सहायता गरेको।
हजुर हजुर, हो हो, हस्।
आजसम्म मौका मिलेको थिएन, अहिले मौका मिल्दाखेरि सहायता गरौँ सकेसम्म ज्यादै भन्ने हिसाब
दिएको रकमप्रति तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु म, खुसी भएर दिएको।
एकदम खुसी हुनुहुन्छ। हस्।
त्यो आफ्नै छोरा नातिले पढ्ने, अब मेरो छोरा कोही काठमाडौँ कोही बुटोल, एउटा छ छोरो काठमाडौँ बुटोल पढ्दै गयो।
ए स्कुलमा पढेर?
पहिले स्कुलमा 2-4 दिन आयो होला, सुरुबाट बोर्डिङमा होराइजन बुटोलमा पढेको, उहीँबाट अहिले ब्याचलर गऱ्यो, अहिले यहीँ पढाउँदैछ। त्यसको लागि मैले सबलाई फलोस् फुलोस् स्कुल भनेर सहायता गरेको।
हस्, धन्यवाद बुवा।
हजुर।
ए तपाईँको नाम के हो?
मेरो बलबहादुर कार्की।
बलबहादुर कार्की। अनि तपाईँको छोरा नातिहरूले यो विद्यालयमा पढ्नुभयो?
पढेका छन्।
ए कति कति पढेर जानुभयो?
अब यहाँ त अब 6-7 क्लास पढ्ने, अब त्यत्तिकै जाने गरी के अरे।
अहिले तपाईँको छोराछोरी कहाँ हुनुहुन्छ?
मेरो छोरा सब बाहिर छन्।
बाहिर हुनुहुन्छ है?
भनेपछि यो विद्यालयमा चाहिँ पढेर लेखेर बाहिर बाहिर जानुभयो।
हजुर।
अनि तपाईँले यो विद्यालयको लागि होइन, यो महायज्ञ हुँदैछ, यो हिरक महोत्सव हुँदैछ, त्यसको लागि तपाईँले कति सहयोग गर्नुभयो?
1,01,111।
1,01,111।
हजुर।
अनि यो विद्यालयको लागि यति धेरै ठुलो रकम तपाईँले सहयोग गर्नुभएको छ, के को लागि सहयोग गर्नुभएको छ यो कता?
यो यही उसको लागि गरेको हो, स्कुलको लागि हो।
यो स्कुलको आर्थिक उन्नतिको लागि है।
हजुर।
अनि तपाईँले यो विद्यालयको लागि योभन्दा अझै रकम सहयोग गर्न चाहनुहुन्छ कि?
होइन, अब जो गर्नुपर्ने त गरिहालियो,
तपाईँ आफैमा विकास प्रेमी हुनुहुन्छ होइन, यो विद्यालयको लागि त बहुत चिन्तन व्यक्ति पनि हो होइन, अझ योभन्दा अझै पनि तपाईँ चिन्तन हुनुहुन्छ होइन। अब तपाईँको यही विद्यालयमा पढेर छोराछोरीहरू विदेशमा जानुभयो, अब राम्रो उन्नति प्रगति गर्नुभएको छ होइन, यो विद्यालयको लागि अबको पिँढीहरूलाई यो अझै उन्नति प्रगतिको लागि अझै केही सहयोग गर्ने कि
अब त जो गरियो गरियो, आउँदो दिनमा होइन त भने त्यो होला त आफ्नो ठाउँमा र
भनेपछि अझै पनि आशा छ है।
हजुर।
हस् हस्, धन्यवाद।
हस्।
ए, तपाईँको नाम के हो?
मेरो बलबहादुर कार्की।
बलबहादुर कार्की। यति बेला हाम्रो साथमा भूपू विद्यार्थी विद्या कार्की हुनुहुन्छ र विद्या कार्कीसँग हामी यो विद्यालयको गतिविधिको बारेमा केही कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
तपाईँको नाम अनि यो विद्यालयमा तपाईँ कति कक्षादेखि कति कक्षासम्म पढ्नुभयो?
मेरो विद्या कार्की। म चाहिँ 1 देखि 8 सम्म पढेको।
1 देखि 8सम्म।
यो चाहिँ 9 र 10 भएको थिएन त्यति बेला।
त्यति बेला यो 1 देखि 8सम्म पढिरहँदा होइन, तपाईँले त्यति बेलाको समस्याहरूको बारेमा केही बताइदिनुहोस् न, के कति समस्या भोग्नुभयो?
समस्याहरू त यहाँ खासै 7 र 8 अभावै थियो। यहाँको समितिहरू सबै भेला भएर क ख ग गराएर पैसा उठाएर 7 8 सञ्चालन गरेको थियो। पछि यो मावि भनेको धेरै वर्षपछि हो।
अनि तपाईँ यही विद्यालयमा पढेर होइन, जब एउटा क ख सिक्नुभयो यही विद्यालयबाट होइन, अहिले चाहिँ केमा आबद्ध हुनुहुन्छ, केही सङ्घ संस्थामा?
हजुर हजुर। म चाहिँ एउटा विदेशतिर गएर आएर आफ्नो ठाउँमा केही गर्नुपर्छ भनेर व्यावसायिक कृषिमा हामी आबद्ध छौँ अहिले गाउँ गाउँमा।
अहिले कृषि कस्तो, आफै घरमै कृषि गर्नुभएको छ कि कृषकको लागि केही?
हजुर, घरमा नभएर हामी कृषकको लागि पनि र हामीहरूले ठाउँ ठाउँमा कुखुराहरू तरकारीहरू फर्महरू बनाएर जनताहरूलाई पुर्याउने गरेको छौँ।
ठ्याक्कै संस्थाको नाम के?
हाम्रो चाहिँ एभरेस्ट कृषि फार्म हाम्रो कम्पनी नै छ।
अनि तपाईँले यो बाल्यपनदेखि नै यो विद्यालयमा पढ्नुभयो, तपाईँको यो स्कुलप्रति माया छ, ममता छ होइन, यही विद्यालयकै सेरोफेरोमा हुर्किएर तपाईँले क ख सिक्नुभयो होइन, यो विद्या आर्जन गर्नुभयो तपाईँले यो स्कुलको लागि। अब यो महायज्ञ सुचारू हुँदै रहेछ होइन, यसको लागि तपाईँले आफ्नो व्यक्तिगत रूपमा के कति सहयोग गर्नुभएको छ, भौतिक रूपमा, आर्थिक रूपमा?
म चाहिँ अहिले भौतिक रूपमा पनि यसरी आफ्नो कामहरू यताउता छाडेर पनि यहाँ आएर लागि परेको छु। गाउँमा अभियान यताउता जनताहरूलाई मोटिभेट कसरी दिने यताउता लागिरहेको छु र आर्थिकै मन बोलेको छैन। अब आज म यही टेलिभिजनमा केही रकम पनि बोल्न चाहन्छु।
कति रकम बोल्नुहुन्छ तपाईँ यही विद्यालयमा पढेर होइन, आज आँखा देख्ने हुनुभयो होइन, यहाँसम्म आउनुभयो, अनि तपाईँले हरेक कामहरू यही विद्यालयमा पाठ सिकेर गर्नुभयो होइन, उच्च शिक्षाको लागि त तपाईँले जहाँ पनि गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। यो विद्यालयप्रति माया छ, ममता छ, भोलिका बच्चाहरूले होइन उसका भविष्यको लागि पनि तपाईँले केही गर्दै हुनुहुन्छ, भन्नुहोस् कति बोल्नुहुन्छ यो यति बेला गुल्मी टेलिभिजन हेरेर बस्नु भएको छ होइन?
हजुर, यो भवन बनाउँदाखेरि पनि हामीले म केही 1-2 वर्ष अगाडि 60,000 मैले बेन्च कुर्सीहरूको लागि पनि दिएको थिएँ र अहिले यो माइकीको लागि म मेरो परिवारको तर्फबाट 1,25,025 रुपियाँ म दिन चाहन्छु।
1,25,000।
25,025 रुपियाँ।
उहाँले चाहिँ 1,25,025 रुपियाँ सहयोग गर्नुभएको छ होइन यो मागीको लागि। सबैले ताली पिट्नु होला। 1,25,025 रुपियाँ। तपाईँलाई यत्रो ठुलो रकम सहयोग गर्नुभएको छ होइन। यति बेला तपाईँको यो रकमप्रति यति बेला सबै यहाँ उपस्थित बुद्धिजीवी समितिहरूले सबैले यहाँ यति बेला तपाईँको प्रति ताली पिट्नु भएको छ होइन। यो रकम सहयोग गरिरहँदा केमा लागू भइदिएको भए हुन्थ्यो मेरो रकम जस्तो लाग्छ तपाईँलाई?
म त यो जुन अहिले हामीहरूले सपना देखेका छौँ, मेरो पनि एउटा चाहना छ सबै विद्यार्थीहरूले कृषि सम्बन्धी सिकुन्। म इजरायलमा एउटा कृषि उसमा केही उसमा देखेर काम गरेर आएको थिएँ र हाम्रो गाउँठाउँको विद्यार्थीहरूले हाम्रो गाउँको अब जो होस् आफ्नो जो पनि हो त्यही सिकुन्, यो विद्यालयहरूमा कृषि सञ्चालन गर्न सकियोस् भनेर सबै अब जनताहरूसँग मेरो यही नै अनुरोध छ, सबैले सक्दो सहयोग गरौँ। यसलाई चाहिँ हामी सकेसम्म युवाहरूलाई विदेश नपठाउँ, कृषि शिक्षा हासिल गरेर नेपालको आफ्नो यो बाँझो जग्गा बारीहरूलाई कसैले पनि बाँझो नराखेर आफ्नै ठाउँमा कृषि उत्पादन गरेर जीवन निर्वाह गरौँ भन्ने चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। हस्।
स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँको परिचय?
मेरो हरिबहादुर महत छेत्री, मुसिकोट नगरपालिका साबीको 9, हालको 2 नम्बर वार्ड।
अनि तपाईँ यो विद्यालयको समितिको सदस्य पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
अनि यो विद्यालयको यो विगतको दिनदेखि कसरी चलिराखेको छ, तपाईँलाई केही थाहा छ यो विद्यालयको बारेमा?
यसभन्दा पूर्व त कठिनाइ हो, यसको अवस्था चाहिँ कमजोरी थियो। केही 4-5 वर्षको अन्तर्कालमा यसको चाहिँ केही वृद्धि भएको छ। विद्यालयमा पठन पाठन भयो, भवनका कुराहरू भए, शिक्षक चाहिँ राख्ने कुराहरूमा भए, केही चाहिँ अब भएको छ। तर पनि हामीले चाहिँ यसमा चाहिँ केही चाहिँ कृषि सञ्चालन प्राविधिक शिक्षा चाहिँ सञ्चालन गर्नको लागि हामीले चाहिँ यहाँ चाहिँ महायज्ञ लगाउने भन्ने कुरो भएको छ र यसमा चाहिँ हामी सबै चाहिँ लागि परिरहेका छौँ।
लागि परिरहनु भएको छ। तपाईँ आफैमा पनि विद्यालय समितिको सदस्य पनि हुनुहुन्छ होइन? अब तपाईँ विगतको दिनदेखि तपाईँ खटिरहनु भएको छ, आर्थिक रूपमा भौतिक रूपमा तपाईँ सहयोग गरिरहनु भएको छ।
हजुर हजुर।
यो महायज्ञ सफल पार्नको लागि तपाईँको व्यक्तिगत रूपमा आर्थिक रूपमा के कति सहयोग गर्नु भएको छ यो विद्यालयलाई?
म अहिले चाहिँ मेरो म्याडमले चाहिँ विद्यालयमा टिचिङ गर्छिन्। अब शिक्षकलाई चाहिँ अनिवार्य चाहिँ एक महिनाको तलब भन्ने कुराकानी छ, त्यो त छँदैछ। र अरू चाहिँ म केही समयपछि बोलुला, म अहिले चाहिँ भर्खरै नबोलौँ।
अहिले बोल्नु भएको छैन र पनि तपाईँ यति बेला गुल्मी टेलिभिजन हेरेर बस्नु भएको छ सम्पूर्ण श्रोता दर्शकहरूले होइन?
हजुर हजुर।
सुरुवात आफैबाटै हुनुपर्छ भन्ने कुरो तपाईँलाई थाहा नै छ होइन?
होइन, त्यो हो, एकदमै हो। म बोल्नै पऱ्यो होइन सर?
बोल्नु पर्यो। तपाईँले कति बोल्नुहुन्छ? यो विद्यालय पनि खुसी होस् होइन? तपाईँ आफै पनि तपाईँ अब समितिको सदस्य पनि हुनुहुन्छ होइन?
म हजुर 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 हजुर।
त्योभन्दा अब सहकार्य गरेर पनि तपाईँले केही कुराहरू त अब भोलि बोल्नुहुन्छ होला होइन? यति बेला गुल्मी टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई तपाईँले कति रकम सहयोग गर्दै हुनुहुन्छ होला भन्नुहोस् त?
यसमा मैले अब अनिवार्य त चाहिँ अब एक महिनाको तलब छ, त्यसमा मैले आफ्नो व्यक्तिगत तर्फबाट र यसमा हाम्रो हिजोदेखि चाहिँ पसिना भिजेको छ, यस विद्यालय माया छ, अति छ। तर म यसको लागि सबै टोटल गर्दा 1,22,195 विद्यालयलाई सहयोगको लागि म गर्न चाहन्छु।
भनेपछि
हजुर, 22,195।
1,22,195 सहयोग गर्नुभयो है।
हजुर हजुर
यति बेला सबैजना ताली पिटौँला त्यसको लागि ल। यति बेला सम्पूर्ण समितिहरू हुनुहुन्छ होइन, तपाईँप्रति खुसी हुनुहुन्छ, तपाईँले विगतको दिनदेखि सहयोग गर्नुभएको छ र सहयोग गर्नुहुने पनि छ होइन?
हजुर हजुर
तपाईँप्रति माया छ, तपाईँले आफ्ना छोराछोरीले पनि यस विद्यालयमा पढ्नुहुनेछन् र तपाईँले विद्यालयको लागि धेरै नै लागि परिरहनु भएको छ। तपाईँप्रति समितिहरू र यहाँका स्थानीयवासीहरू धेरै खुसी छन् र भोलिको दिनमा तपाईँले यस्तै सहयोग गरिरहनु होला है।
होइन, एकदम सहयोग हुन्छ। अब हामी चाहिँ रहेसम्म यस विद्यालयलाई चाहिँ अति माया र सहयोग चाहिँ रहनेछ मबाट।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद छ।
अनि तपाईँको परिचय?
मेरो परिचय म कोपिला महत, म यही विद्यालयको प्रावि शिक्षिका, मुसिकोट 2।
अनि यो विद्यालयमा महायज्ञ लाग्दैछ होइन, तपाईँले यो महायज्ञको लागि के कति सहयोग गर्नुभएको छ?
सहयोग त अब हामीलाई अब एकदम आत्मैदेखि आएको छ सहयोग गर्नु मन त, त्यही पनि आफ्नो परिस्थिति अनुसार बोल्नुपर्ने भयो। र अब मेरो त सहयोग त्यही हो सर। अब उहाँ हरिबहादुर महत उहाँ मेरो श्रीमान हुनुहुन्छ, हामी त्यही सल्लाह गरेरै बोलेको हो।
तपाईँले पनि भनिदिनु न कति रकम अरे?
1,22,000 कति बोल्नु थियो।
जस तपाईँ यो सहयोग चाहिँ मनैदेखि आत्मादेखि गर्नुभएको छ?
हजुर, आत्मैदेखि नै अब हामी सल्लाह गरेर नै बोलेको हो। म त यहाँ पढाउनु लागेको 20 वर्ष कोटिसक्यो सर। म 600 रुपियाँ मासिक 600 रुपियाँमा पढाएको विद्यालय हो। माया त यति छ कि अब गर्न सक्नु भए मैले अझ धेरै पनि गर्थेँ होला, त्यहाँभन्दा त अब हाम्रो परिस्थिति पनि अब होइन, अब गर्नु पर्यो।
भनेपछि तपाईँ 20 वर्ष भयो यो विद्यालयमा पढाउन लागेको, तपाईँले धेरैको विद्यार्थीको भविष्य बनाइसक्नु भएको छ होइन? अझै पनि सानसाना बच्चाहरूको लागि भविष्यको लागि अझै खटिरहनु भएको छ। तपाईँले पढाएका विद्यार्थीहरू पनि कोही कहाँ पुग्यो होला, कोही कहाँ पुग्यो होला होइन? अनि तपाईँले पढाएर पुगेका विद्यार्थीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ यो टेलिभिजन तर्फबाट?
मैले पढाएर अब धेरै प्रगति भइसक्यो होइन, आफ्नो आफ्नो व्यक्तिगत गरिसके विद्यार्थी भाइ बहिनीहरूले। उनीहरूले यो ठाउँलाई जहाँ पुगे पनि फर्केर हेरुन् र मैले पढेको ठाउँ मेरो समाज मेरो ठाउँलाई बनाउन पर्छ भन्ने उनीहरूको हृदयदेखि आओस् र उनीहरूले आफ्नो ठाउँलाई कहिले बिर्सने छैनन् भन्ने मेरो भनाइ छ। र यहाँ पढेर गएका विद्यार्थीका त छोराछोरी पनि फेरि कोही त दुई पुस्ता नै पढाइसक्नु लाग्यो हामीले होइन। त्यसोभन्दा उनीहरूले आफ्नो ठाउँलाई कहिले नभुलुन् भन्ने मेरो भनाइ।
सर तपाईँको नाम?
मेरो महेन्द्र सिंह ठकुरी, मुसिकोट नगरपालिका वार्ड नम्बर 2, देउराली।
के गर्नुहुन्छ खास तपाईँले?
म कृषि नै हो सर, त्यस्तो केही छैन। मासु पसल छ एउटा।
मासु पसल गर्नु भएको छ।
हजुर हजुर,
अनि तपाईँका छोराछोरीले यो विद्यालयमा पढ्नुभयो?
मैले नै पढेको सर यो विद्यालयमा।
ए ए
त्यसपछि मेरा छोराछोरीहरूले नि पढेर होइन अहिले उच्च शिक्षातिर पढिरहेका छन्। अनि एउटा सानो बाबुले यहीँ पढ्दैछ, भाइहरूका छोराछोरी यहीँ पढ्दैछन्।
यो विद्यालयको बारेमा तपाईँले कसरी हेर्नु भएको छ? यो खास विद्यालयको तपाईँ यो स्कुलमा पढ्नुभयो होइन, अहिलेसम्म यो विद्यालय यहाँसम्म आइपुग्दा यहाँका समस्याहरू होइन के कस्ता थिए, तपाईँले केही बुझ्नु भएको छ, केही देख्नु भएको छ?
हजुर, पहिला त यो ठाउँभन्दा अलिक तल पराबी स्कुल नै थियो होइन, हामीले शिक्षा लिएको वहीँ तलबाटै नै हो, देउरालीबाट। र अहिले विद्यालय यहाँ आयो। अब यो ठाउँमा आएर अब भवनहरू राम्रो बनिसकेको छ होइन। अब भोलिका दिनहरूमा यो विद्यालय अझ उन्नति अलिकति होइन प्रगतितिर लम्किरहोस्, त्यही नै चाहिरहेका छौँ। र यो अहिले जो महायज्ञको कुरो आइरहेको छ र माघ 21देखि 29सम्म यो महायज्ञ चल्दैछ र यो महायज्ञले यहाँको शिक्षा जुन कृषि प्राविधिक शिक्षा राख्ने भन्ने एउटा हाम्रो सोच छ र त्यो कृषि प्राविधिक शिक्षा यो डाँडाकै बेल्टमा चाहिँ अति आवश्यक पनि हो र त्यही शिक्षा सञ्चालनको लागि हामीले महायज्ञ चाहिँ लगाउने निर्णय गरेका हौँ। र यो विद्यालयमा अब त्यो शिक्षा लागू भइसकेपछि यहाँ सकभर त अब आर्थिकै कुरा आउँछ। अनि मेरो विचारमा त विदेशमा रहनुहुने जुन यहाँ यो विद्यालयबाट 2014 सालमा स्थापना भएर यो विद्यालयमा जति पनि शिक्षा हासिल गरेर देश विदेशमा रहनुहुने मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो महायज्ञमा यो विद्यालयलाई चाहिँ राम्रो बनाउनको लागि सक्दो सहयोग गर्नुहुनेछ भन्ने म अपेक्षा पनि राख्दछु।
अनि हरेक कुराहरूको आफैबाट सुरुवात हुनुपर्छ, त्यो कुरा त सब तपाईँलाई पनि थाहा छ होइन।
हजुर हजुर हजुर
तपाईँले यो भौतिक कुराहरू तपाईँले सहयोग गर्नुहुनेछ, त्यो यो विद्यालयप्रति त्यो तपाईँको ममता, माया ममता छँदैछ।
हजुर हजुर।
र तपाईँको यो आर्थिक रूपमा तपाईँले के कति सहयोग गर्दै हुनुहुन्छ यो विद्यालयको लागि?
यो मेरो धन प्रशस्त भएर होइन सर, तर मेरो मन छ होइन। मैले 51,111 बोलिसकेको छु र त्यसमा चाहिँ अलिकति अझै बढाउन पर्छ कि भन्ने मेरो सोच छ सर।
यति बेला भनिदिनुहोस् न, यो यति बेला हाम्रो गुल्मी टेलिभिजन हेरेर बस्नु भएको छ होइन, सम्पूर्ण दर्शकहरूको लागि ल मेरो तपाईँसँग व्यक्तिगत रूपमा पैसा नहोला, तर तपाईँमा मन छ, तपाईँ आफै पनि पढ्नुभयो र आफ्ना छोरा नातिहरूले पनि यो स्कुलमा पढ्नुहुनेछ र पढिसकेका छन्।
हजुर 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 हजुर
यही विद्यालयबाट उच्च शिक्षा हासिल गर्नको लागि बाहिर पनि हुनुहुन्छ होला, तर यो सुरुवात चाहिँ यही विद्यालयबाट भयो।
हजुर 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 भएको। हजुर
तपाईँप्रति माया छ, ममता छ, भनिदिनुहोस् यति बेला गुल्मी टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई कति सहयोग गर्नुहुन्छ अझै तपाईँको बढी रकम होइन, यो त्योभन्दा अझै बढी के कति सहयोग गर्न सक्नुहुन्छ,
हजुर हजुर। म यो गुल्मी टेलिभिजन मार्फत के भन्छु भने म अब आर्थिक रूपमा त मैले त्यही नै हो सहयोग होइन, भौतिक रूपमा म पुरै जो दिन लाग्ने नै छु र सम्पूर्ण महानुभावहरूलाई यो गुल्मी टेलिभिजन हेरिरहनु भएको दर्शक, आदरणीय दर्शक बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के निवेदन गर्छु भने यो विद्यालयको लागि हजुरहरू जहाँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट सक्दो सहयोग गर्नुहोला, आर्थिक भौतिक नैतिक होइन हर क्षेत्रबाट सहयोग गर्नुहोला भन्ने मैले आशा लिएको छु र म अलिकति चाहिँ रकम त्यसमा पनि थप्ने उसमा छु, थप्छु।
कति थप्नुहुन्छ होला?
थप्न अब अहिले एकिङ
यति बेला दर्शकहरूले बुझ्न चाहनुभयो, यति बेला तपाईँले थप्छु भनिरहँदाखेरि कति थप्नुहुन्छ होला भनेर यति बेला होइन यहाँका स्थानीय वासीहरूले बुझ्न चाहनु भएको छ, कति थप्नुहुन्छ होला?
हजुर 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 सर, मैले अहिले नै एकिङ गर्दिनँ है, तर समय परिस्थिति अनुसार अलिकति चाहिँ बढी हुन्छ।
त्योभन्दा बढी हुन्छ, ढुक्क हुनुहुन्छ है।
हजुर हो, हजुर हजुर, ढुक्क छु।
स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद छ।
तपाईँको परिचय यति बेला गुल्मी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई आफ्नो परिचय बताइदिनुहोस् न।
म महेन्द्र घिमिरे, मुसिकोट नगरपालिका 2, यस श्री नेपाल राष्ट्रिय त्रिभुवन माध्यमिक विद्यालयले आयोजना गरेको शैक्षिक धार्मिक हिरक महोत्सव 2075 को सहसंयोजक र सहकोषाध्यक्षको रूपमा अहिले म यो कार्यक्रममा लागिरहेको छु र हाम्रो प्रचार प्रसार कार्यक्रम एकदम तीव्रताका रूपमा अगाडि बढिरहेको छ। हामीले यहाँबाट यस ठाउँबाट जन्म भई विभिन्न क्षेत्रमा बसोबास गर्नुभएका मानिसहरूसँग यसअघि बुटोलमा 5 दिनसम्म साक्षात्कार गरी त्यहाँबाट हामी फर्केका छौँ र हामी गाउँमा र विद्यालयमा जाने विभिन्न टोलीहरू निर्माण गरी हामीले अहिले यो जुन प्रचारको कामलाई एकदम तीव्रताका रूपमा अगाडि बढाइरहेको अवस्था रहेको छ।
अनि तपाईँ सहकोषाध्यक्ष पनि हुनुहुन्छ होइन यो कार्यक्रमको, के कस्तो छ आर्थिक रूपमा, के कति आशा गरे भन्दा बढी रकम उठ्ला कि नउठ्ला सर?
हजुर, हामीले आशा गरे अनुसार नै रकम उठाउन सकिन्छ भनेर लागिरहेका छौँ। हाम्रो झन्डै 50 लाखभन्दा बढी उठाउन सक्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ र आजसम्मको अवस्थामा आइपुग्दा झन्डै बोल रकम 24 लाख रुपियाँ जति पुगेको मैले ठानेको छु र म पनि आफ्नो एउटा यो विद्यालयलाई राम्रो तरिकाले प्राविधिक शिक्षा अगाडि बढाउन पर्छ भन्ने हेतुले मेरो स्वर्गीय बुवा लुमानन्द घिमिरेको स्मृतिमा आमा तिलादेवी घिमिरेको तर्फबाट रु 51,151 रुपियाँ मैले यो विद्यालयलाई सहयोग गरेको छु र सम्पूर्ण जुन हाम्रा सहयोगी मन हुनुहुन्छ उहाँहरूलाई म सहयोग गर्नका लागि अपिल समेत गर्न चाहन्छु।
कार्यक्रममा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ, यहाँको विषय उठाइदिनु भयो र यसलाई थप प्रचार प्रसार गरी यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सहयोग गरिदिनु हुन म गुल्मी टेलिभिजनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
ठिक छैन? दर्शकबिन, तपाईँ यति बेला गुल्मी टेलिभिजन हेर्दै हुनुहुन्छ र यो गुल्मी टेलिभिजनले तपाईँलाई यो कार्यक्रम जिटिभी संवादमा हामी यो स्थलगत रिपोर्टमा आइराखेका छौँ। यहाँनिर हामी वरिष्ठ चन्दादाताहरूसँग कुराकानी गरिराखेका छौँ र समाजसेवी र बुद्धिजीवी र यो विद्यालयप्रति चिन्तन जो जो व्यक्तिहरू हुनुहुन्छ यहाँ हामीसँग आइरहनु भएको छ र अझै पनि कोही कार्यव्यस्तताले घरमै हुनुहुन्छ। हामी यहाँ उपस्थित भएका सम्पूर्ण बुद्धिजीवीहरूसँग हामी कुराकानी गरिराखेका छौँ। यो महायज्ञ के को लागि र यो महायज्ञमा सहयोग गरिरहनु हुने चन्दादाताले के को लागि गर्दै हुनुहुन्छ, तपाईँ यो रकमप्रति सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न र रकम सहयोग नगर्नुहुने यहाँका बुद्धिजीवीहरूलाई हामी यहीँ गुल्मी टेलिभिजनको पर्दामा नै उहाँले चाहिँ सहयोग गरिरहनु भएको छ। हामी एकदम खुसी छौँ, यहाँका समितिहरू खुसी छ, यो विद्यालय खुसी छ, यहाँका विद्यार्थी खुसी छन्, सम्पूर्ण यहाँका सबै स्थानीयहरू खुसी छन् यो महायज्ञप्रति। हामी यति बेला एकजना बुद्धिजीवी, समाजसेवी र यो स्कुलका चन्दादातासँग हामी कुराकानी गर्न खोजिराखेका छौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँको परिचय?
मेरो धनबहादुर कार्की,
धनबहादुर कार्की। तपाईँ घर?
घर यहीँ पहिलाको 9, अहिलेको हजुरको 2, मुसिकोट नगरपालिका।
मुसिकोट नगरपालिका 2 होइन? यो विद्यालयमा तपाईँ आबद्ध हुनुहुन्छ होला, समितिमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
हजुर छौँ।
हुनुहुन्छ है, सदस्यमा हुनुहुन्छ कि?
हजुर हजुर भनौँ।
अनि यो विद्यालयमा तपाईँका छोराछोरी नातिहरूले केही कसैले पढ्नुभयो, तपाईँ आफै पनि पढ्नुभयो कि?
हजुर आफै पनि पढियो। हजुर हजुर।
के छ यो विद्यालयको स्थिति?
स्थिति अब पहिलाको भन्दा अब धेरै सुधार हुँदैछ, बढ्दैछ।
हुँदैछ।
हजुर अझै पनि हाम्रो छोरा नातिहरू अब राम्रोसँग शिक्षा दीक्षा कृषि उसमा राम्रो होस् भन्ने हाम्रो भावना छ, सबै एकजुट भएर।
तपाईँकै कारणले र तपाईँ यस्ता समाजसेवीहरूको कारणले नै यो विद्यालय यहाँसम्म आइपुगेको छ होइन? यो महायज्ञ सफल पार्नका लागि तपाईँ हिजोको दिनदेखि तपाईँ खटिरहनु भएको छ र खट्नु हुने पनि छ होइन? र तपाईँले यो व्यक्तिगत रूपमा तपाईँले के कति सहयोग गर्नुहुन्छ आर्थिक रूपमा जाउँ होइन, यो महायज्ञ सफल पार्नको लागि त सबैभन्दा मेन पार्ट नै यो आर्थिक नै हो। यो आर्थिक रूपमा हामी कमजोरी छौँ र यसलाई बलियो पार्नको लागि नै हामी यो महायज्ञ सञ्चालन गरिराखेका छौँ र गर्नेछौँ होइन? के कति आर्थिक सहयोग गर्दै हुनुहुन्छ यो महायज्ञको लागि?
हजुर सर, अब मैले कलश त काटिसकेको छु र अगाडि अब यहाँ हाम्रो छोरी पनि इन्डिया छन्, उनीहरूसँग पनि सल्लाह लिएर म अब 21 गते अब यति राख्ने भन्ने त्यतिखेर मैले गर्छु भन्ने छ सर।
मेरो नाम कोपिला घिमिरे,
घर
घर यही मुसिकोट साबिक 5 नम्बर। म वार्डको सदस्य, वडा सदस्य।
वडा सदस्य। अनि यो स्कुलमा होइन, तपाईँ आफैमा पनि वडा सदस्य पनि हुनुहुन्छ होइन? यो स्कुलमा महायज्ञ सुरु हुँदैछ, यो प्राविधिक शिक्षाको लागि तपाईँले यो महायज्ञ सञ्चालन गर्दै हुनुहुन्छ होइन? तपाईँले यो स्कुललाई के कति के कसरी सहयोग गरिरहनु भएको छ, आर्थिक रूपमा भौतिक रूपमा के कसरी सहयोग गर्नुभएको छ?
म यस विद्यालयको समितिको सदस्य पनि हो, व्यवस्थापन समितिको सदस्य पनि हो। सहयोग त अब अहिलेसम्म परिआएकोमा सहयोग गर्दै पनि गइरहेको छ हैन। सानातिना सदस्य सहयोग के चाहिन्छ, कुर्सी बेन्च डेस्क अथवा त्यस्ता परिआउँदा भइपरि आउँदा गरिएको छ। अब महायज्ञको लागि सहयोग राम्रै लागि परेरै गर्ने हो।
तपाईँका छोराहरू होइन, छोरीहरू र नाति कै कसैले विद्यालयमा पढ्नुभयो? तपाईँ आफै पनि पढ्नुभयो होला?
मैले पढिनँ, म त अब मेरो माइती घर भनेको पराल्मीमा पर्छ, मैले यहाँ पढ्न परेन हैन, पढेर सिद्धाएर पो आइयो हैन र। त्यसपछि छोराछोरीले यो स्कुलमा पढेनन् छोराछोरीले। म व्यवस्थापन समितिको सदस्य रहिरहेको धेरै अघिदेखि हो, तर म अभिभावकको नाताले होइन, मेरा बच्चा बच्चीले यो विद्यालयमा पढेनन्।
तपाईँ यो समाजको एउटा वडा सदस्य पनि हो, विकासको लागि शिक्षा आवश्यक छ। यो विकास गर्नको लागि शिक्षा बिना त सम्भवै छैन भनौँ होइन। कसरी सहयोग गर्दै हुनुहुन्छ तपाईँको आर्थिक रूपमा कुरा गरौँ है, कसरी सहयोग गर्नुहुन्छ, के कति रकम सहयोग गर्दै हुनुहुन्छ?
आर्थिक रूपमा बोलिएको छैन, बोल्ने हो र रकम सहयोग गर्ने हो, गर्ने।
सहयोग गर्ने हो, कति गर्नुहुन्छ होला?
कति त भर्खरै नभनौँ, अब हाम्रो यस्तो हुन्छ घर परिवार पनि सरसल्लाह नि चाहियो होइन र, पहिले तलै पनि किन बोल्ने र पहिले माथि बोलेर नि गाह्रो पर्ला होइन, बोल्ने
भनेपछि तल पनि पर्न चाहनु भएको छैन, भनेपछि 1 लाखभन्दा माथि जान्छ।
त्यो त भन्न सकिन्न अहिले होइन र, अब गर्ने हो।
तपाईँ आफैमा होइन विकास प्रेमी एउटा समाजसेवी हुनुहुन्छ होइन, तपाईँ वडा सदस्य पनि हो। तपाईँले विकासको लागि शिक्षा अपरिहार्य हो भन्ने तपाईँलाई थाहा नै छ होइन। भनेपछि तपाईँ त्यति नै रकम भएन भने त यो विद्यालयको मायाकी सफल पनि त कहाँ होला र, होइन र?
त्यो मायागी सफल पार्ने हो भन्ने मनैबाट छ, तर आर्थिकको पाटो अब हुन्छ, यो अब नहुने कुरो भएन होइन,
भनेपछि तपाईँले विद्यालयको लागि सन्तुष्टि पार्ने रकम सहयोग गर्नुहुन्छ भन्ने कुरा आशा छ।
गरिन्छ गरिन्छ।
हस्, धन्यवाद।
हस्।
मेरो नाम हरिप्रसाद घिमिरे, मुसिकोट नगरपालिका 2, पुरानो 8 नम्बर वार्ड,
पुरानो 8 नम्बर साबिकको 8 नम्बर वार्ड।
पुरानो साबिकको 8 नम्बर वार्ड।
अनि यो विद्यालयमा महायज्ञ यो सुचारू हुँदैछ होइन, यो विद्यालयको बारेमा तपाईँलाई यो विद्यालय व्यवस्थापन समितिको सदस्य भन्नुभयो होइन?
हजुर, अभिभावक सङ्घको सदस्य।
अनि यो विद्यालयको केही कुरा तपाईँलाई थाहा छ, यो विगतको दिनदेखि कसरी चल्यो यो विद्यालय भन्ने कुरा?
विद्यालय 2014 सालमा स्थापना भएको थियो। त्यसपछि यो चाहिँ नि 14 सालमा स्थापना हुँदाखेरि त्यहाँ चाहिँ मिडल क्लास मुसिकोट देउराली त अलिक तल थियो। त्यसपछि फेरि त्यसलाई यो डाउन भयो केही साल, 2055 54 55 सालमा अलिकन डाउन भएर 3 सम्म झऱ्यो। अनि त्यसपछि फेरि त्यसलाई बढोत्तरी गराएर 5 सम्म ल्याइयो। अनि त्यसपछि आएर यसलाई चाहिँ 7सम्म भइसकेपछि 8सम्म भइसकेपछि त्यो यो स्कुललाई स्थानान्तरण गरियो। स्थानान्तरण गरिसकेपछि यहाँ चाहिँ आएर हाई स्कुल चाहिँ चालु गरिएको छ। यसको अपेक्षामा अब हामीले यसलाई स्थानान्तरण गरियो। स्थानान्तरण गरिसकेपछि यसलाई हाई स्कुल सञ्चालन गरिएको छ।
अनि यो विद्यालयमा यो महायज्ञ हुँदैछ होइन, खास के को लागि हुँदैछ यो महायज्ञले?
हाम्रो छोरा नाति सन्ततिले चाहिँ राम्रो किसिमले कृषि शिक्षा, प्राविधिक कृषि शिक्षा पढुन् भन्नेको निम्त हामीले यस महायज्ञको योजना गरेका छौँ। त्यो योजनालाई सफल पारौँ भन्ने हाम्रो धारणा छ।
अनि यो महायज्ञमा होइन तपाईँको आफ्नो व्यक्तिगत रूपमा सहयोग, भौतिक सहयोगहरू त तपाईँले गरिरहनु भएको छ र गर्दै गर्नुहुने पनि छ होइन। तपाईँ यो विगतका दिनदेखि तपाईँ यो विद्यालयप्रति चिन्तन छ र माया छ, ममता छ र अहिले यो महायज्ञमा तपाईँ यो महायज्ञ सफल पार्नको लागि तपाईँको आर्थिक रूपमा के कति सहयोग गर्नुभएको छ विद्यालयलाई?
मैले आर्थिक रूपमा सहयोगभन्दा 51,111 रुपियाँ चाहिँ सहयोग गरिसकेको छु। त्यसपछि हाम्रा भाइ भतिजाहरूलाई पनि मैले खबर गरिसकेको छु। त्यो रकमभन्दा पनि बढाएर चाहिँ चन्दा दिने मेरो चाहिँ नि धारणा राखेको छु। त्यसले गर्दाखेरि हामी चन्दा चाहिँ 51,000 मात्रै नै कि भाइ भतिजाहरूसित सरसल्लाह गरेर कमेन्ट गरेर अनि चाहिँ त्यो पैसालाई अलिकन बढाएर चाहिँ स्कुललाई चन्दा दिने सोच बनाएको छु।
यति बेला गुल्मी टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई होइन कतिसम्म बढ्न सक्छ होला यो रकम?
हजुर, यो चाहिँ मैले आफ्नो व्यक्तिगत तर्फबाट मैले 51,111 प्रतिबद्धता जाहेर गरेको छु। त्यसपछि मेरो भाइ सन्तति भाइ भतिजाहरूलाई केही कलेक्सन गर्नुपर्छ भन्ने मेरो धारणा छ। त्यसलाई चाहिँ केही बढाएर अब चाहिँ केही न केही त्यसभन्दा माथि 20-30% अघि बढ्नेछ
भनेपछि बढ्छ नै भन्ने कुरा आशा राखौँ है।
आशा छ।
हस् हुन्छ, तपाईँले यो विद्यालयलाई माया गरिरहनु भएको छ र माया अझै बढ्नेछ र आर्थिक रूपमा भौतिक रूपमा सहयोग गर्नुहुनेछ र गर्दै आउनु भएको पनि थियो होइन, अझै पनि माया गरिरहनु होला है त।
हजुर, धन्यवाद। अनि अति गरिन्छ। म यसको अभिभावक सङ्घको सदस्य भएको नाताले हामी चाहिँ यहाँ चाहिँ भौतिक नैतिक अब यो महायज्ञको 9 दिनसम्म त हामी यही भण्डार संस्था, भण्डार व्यवस्थापन संस्थामा बसेका छौँ हामी। त्यसले गर्दाखेरि हामी त्यतिखेर पनि लागि परेर हामी 9 दिनसम्म खट्नेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्दछु मैले।
हस्, धन्यवाद।
धन्यवाद।
मेरो धर्मकुमारी महत, मुसिकोट नगरपालिका 2 र फेरि अहिले त पहिलाको चाहिँ 5, म यहीँको बासिन्दा।
अनि यो स्कुलको लागि तपाईँले के कति रकम सहयोग गर्दै हुनुहुन्छ?
अहिले त मैले थोरै गरेको छु होइन, थोरै 5000 जति थोरै गरेको छु।
कति रकम सहयोग गर्नुभएको छ? 5000 गर्नुभएको छ।
म मुसिकोट नगरपालिका वार्ड नम्बर 2 गोविन्दबहादुर सार्की कार्यपालिका सदस्य।
कार्यपालिका सदस्य भनेपछि तपाईँ एउटा समाजसेवी हुनुहुन्छ होइन, आफैमा बुद्धिजीवी पनि हुनुहुन्छ। स्कुलको लागि तपाईँले के के गर्नुभएको छ यो विगतको दिनदेखि?
विगतको दिनदेखि म यो स्कुलको समिति सदस्य पनि हुँ र आजभन्दा अघि 2014 सालदेखि स्थापना भएको यो त्रिभुवन मा.वि, यसको लागि बहुत हाम्रा अग्रजहरूले बहुत सङ्घर्ष गरेर यो स्कुल खडा गरिराख्नु भएको थियो। त्यसको लागि थाम्नको लागि हामीले पनि यसको हातमा हात मिलाएर काम गरिराखेका छौँ आजसम्म। बहुत बाधा अर्चना भइराखेको थियो, यसको भवनहरू थिएन, जग्गाहरू थिएन, बजारको बिचमा थियो। अनि यसको लागि सङ्घर्ष गरेर हामीले यहाँ जग्गा किन्यौँ र किन्ने पनि हाम्रै साथ सहयोग हो, समिति पनि थियौँ। त्यसको लागि त्यति गर्दै यहाँ तक आइपुगियो छ। अझ पनि यो स्कुल दयनीय जस्तो पनि छ र अहिले महायज्ञ प्राविधिक शिक्षा पढ्नको लागि हामीले यज्ञ गरेर केही चलाउन सक्छौँ कि भन्ने आशा र विश्वास गर्दै यत्न आइराखेका छौँ। हेरौँ अब।